साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो चाहिँ हामीले यो बिलबुकको क्युआर कसरी लिने भनेर चाहिँ रहेको छ। यो चाहिँ हाम्रो बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले चाहिँ यो क्युआर बिलबुकको चाहिँ सुरुवात गरेको छ र यो हामीले कसरी लिन सक्छौँ सोसँग सम्बन्धित चाहिँ भिडियो रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कसरी लिने यो भिडियो हेरिसकेपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। अब चाहिँ हामीले बिलबुक बोकिरहनु नपर्ने भएको छ, किनभने हामीले बिलबुकको चाहिँ क्युआर बोके हामीलाई पुग्ने भएको छ। हामीले यो आफ्नो बिलबुकको चाहिँ क्युआर बनाउन सक्छौँ र यो चाहिँ बागमती प्रदेश सरकारले चाहिँ सवारी साधनहरू जुन बिलबुक क्युआर कोड प्रणाली चाहिँ लागू गरेको हो र यसले चाहिँ के हुन्छ भने चाहिँ यो सवारी धनीहरूलाई चाहिँ भौतिक रूपमा चाहिँ बिलबुक बोक्नु पर्दैन र यो सेवा भनेको चाहिँ अहिले बागमती प्रदेशमा मात्र लागू भएको छ र यो अन्य प्रदेशहरूमा पनि लागू हुँदै जानेछ भनेर हामी विश्वास गरौँ। र हामीले चाहिँ आज यस भिडियो मार्फत चाहिँ के जानकारी दिन लागेका छौँ भने चाहिँ यो कसरी लिने त्यसको बारेमा चाहिँ हामी कुरा गर्दैछौँ। हामीले आफ्नो सवारी साधनको बिलबुकलाई क्युआरमा कन्भर्ट गर्नको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीले बागमती प्रदेशको यो molet.bagmati.gov.com एनपीमा जानुपर्ने हुन्छ र त्यहाँ गइसके पछाडि तपाईँहरूले कुनै पनि ब्राउजरमा गएर molet.bagmati.gov.np हान्नुभयो भने तपाईँहरूले चाहिँ यो बागमती प्रदेशको यो श्रम रोजगार तथा यातायात मन्त्रालयको वेबसाइटमा पुग्नुहुनेछ र तपाईँहरूले त्यहाँ स्क्रोल गर्दै जाँदाखेरि सेवाहरूमा चाहिँ जस्तै यातायात व्यवस्थापन सूचना प्रणाली TMIS देख्नुहुनेछ। यसै गरी सवारी दर्ता प्रणाली VRS र बागमती EDL system तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। र त्यहाँ तपाईँले अहिले नयाँ थपिएको चाहिँ तपाईँहरूले ब्लुबुक क्युआर भनेर पनि देख्नुहुनेछ। तपाईँले आफ्नो बिलबुकलाई क्युआरमा परिवर्तन गर्नको लागि चाहिँ तपाईँहरूले ब्लुबुक क्युआरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र अहिले हामी स्क्रिनमै हेरेर हामी पुनः सिक्नेछौँ। अहिलेलाई तपाईँहरूले यति जानिराख्नुहोस्। तपाईँहरूले चाहिँ molet.bagmati.gov.np मा चाहिँ जानुपर्ने हुन्छ र हामीले आफ्नो सवारी साधनको क्युआर परिवर्तन गर्नको लागि तपाईँहरू त्यसपछि त्यहाँ पुगिसकेपछि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले त्यो क्लिक गरिसके पछाडि जुन हामीले बिलबुक क्युआरमा क्लिक गरिसके पछाडि तपाईँहरूले चाहिँ online -vrs.bagmati.gov.com np/होममा पुग्नुहुनेछ। त्यसपछि तपाईँहरूलाई त्यहाँ विभिन्न जानकारीहरू चाहिँ दिएको छ र सो जानकारीहरू हामीले अध्ययन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र अब चाहिँ तपाईँहरूले त्यहाँ जस्तै मोबाइल नम्बर र क्याप्चा हान्ने ठाउँ हुन्छ, त्यहाँ मोबाइल नम्बर र क्याप्चा हानिसके पछाडि तपाईँको ओटिपी आउनेछ। त्यसपछि तपाईँहरूले चाहिँ त्यहाँ सोधिएको विवरणहरू भर्नुपर्ने हुन्छ। जस्तै तपाईँले भर्नुपर्ने विवरण भनेको नम्बर प्लेटको विवरण, यातायात कार्यालयको लट नम्बर, सिम्बल नम्बर, सवारी नम्बर, गाडीको किसिम, निर्माता कम्पनी, मोडल र बनेको मिति, सिलिन्डर सङ्ख्या, horse power, chassis number, engine number र सवारीको रङ्ग, सिट सङ्ख्या, इन्धनको किसिम, प्रयोगको छनौट र प्रज्ञापन नम्बर र मिति र बिलबुक नम्बर तपाईँहरूले चाहिँ यो त्यहाँ भर्नुपर्ने हुन्छ। र सवारी दर्ता मिति, नवीकरण म्याद पुग्ने मिति, यी सबै तपाईँहरूले चाहिँ भौतिक त्यो तपाईँहरूको जुन बिलबुक हुन्छ त्यो बिलबुक हेरेर यो सबै त्यहाँ चाहिँ जानकारीहरू हुन्छ, त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ भर्नुपर्ने हुन्छ। र व्यक्तिगत विवरणमा चाहिँ तपाईँहरूले जस्तै त्यहाँ भर्नुपर्ने भनेको नागरिकता नम्बर, राष्ट्रिय परिचयपत्र नम्बर तपाईँको छ भने राष्ट्रिय परिचय नम्बर भर्दा भयो, अनि जन्ममिति राख्नुपर्ने हुन्छ। र तपाईँहरूले त्यहाँ कागजात चाहिँ के के अपलोड गर्नुपर्छ भने सवारी धनीको फोटो तथा तोकिए बमोजिमको बिलबुकको पानाहरू चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले स्क्यान गरेर अथवा फोटो खिचेर पनि अपलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँहरूले चाहिँ आफूले मिति छनौट गर्नुपर्ने हुन्छ र कार्यालय कुन दिन जानुहुन्छ तपाईँहरूले त्यो ब्लुबुक क्युआर लिनको लागि चाहिँ तपाईँले मिति छनौट गरिसकेपछि तपाईँहरूले बुकिङ कन्फर्म गर्नुपर्ने हुन्छ र तपाईँहरूले कार्यालय भिजिट गरेर चाहिँ क्युआर प्राप्त गर्नु हुन्छ। र आवेदन सफलतापूर्वक दर्ता भएको मेसेज आएपछि चाहिँ बुक गरिएको मितिमा आफ्नो सकल नागरिकता र सकल बिल बुक र परिचय खुल्ने सरकारी कागजात जस्तै नागरिकता लाइसेन्स सहितको छनौट गर्नुभएको यातायात कार्यालयमा गएपछि तपाईँहरूले चाहिँ कार्यालयको कर्मचारीले रुजु गरेर तपाईँहरूलाई चाहिँ तत्कालै तपाईँको मोबाइल नम्बरमा चाहिँ क्यूआर कोड सहितको लिङ्क प्राप्त हुनेछ र लिङ्क क्लिक गरेपछि बिल बुकको डिजिटल क्यूआर कोड दिनेछ, जसले तपाईँले मोबाइलमा सुरक्षित राखेर अथवा प्रिन्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यो क्यूआर बोक्न सक्नुहुनेछ। यसरी चाहिँ आफ्नो सवारी बिल बुकलाई चाहिँ तपाईँहरूले चाहिँ क्यूआरमा परिवर्तन गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूले आफैले गर्न सक्नुहुनेछ। र अब भनेको चाहिँ अब बिल बुक बोकिरहनु पर्ने बाध्यता चाहिँ अब हटेको छ, किनकि तपाईँहरूले डिजिटली रूपमा नै क्यूआर बोकेर चाहिँ तपाईँहरू प्रयोग गर्न सक्नुहुनेछ। अब हामी स्क्रिनमा हेर्नेछौँ अब हामी कसरी गर्नेछौँ र के के प्रक्रिया अपनाउनु पर्ने हुन्छ त्यो चाहिँ अब हामी स्क्रिनमा हेर्नेछौँ। चाहिँ बिलबुकको क्यूआर लिनको लागि चाहिँ तपाईँहरूले molet.bagmati.gov.np भनेर कुनै पनि ब्राउजरमा हाल्नुपर्ने हुन्छ। त्यसपछि हानिसके पछाडि तपाईँहरू बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयको वेबसाइटमा तपाईँहरू पुग्नुहुनेछ र वेबसाइटमा पुगिसके पछाडि तपाईँहरू तल स्क्रोल गर्दै जानुभयो भने त्यहाँ हाम्रा सेवाहरू भनेर यातायात व्यवस्थापन सूचना प्रणाली TMIS र सवारी दर्ता प्रणाली VRS र बागमती EDL system र बिलबुक क्यूआर सिस्टम भन्ने रहेको छ। तपाईँहरूले चाहिँ यो हामीलाई गर्न खोजेको चाहिँ बिलबुक क्यूआर सिस्टम हो र बिलबुक क्यूआर सिस्टममा हामीले क्लिक गर्नुपर्ने हुन्छ र बिलबुक क्यूआर सिस्टममा क्लिक गरिसके पछाडि यो खुल्नेछ। यो online/vrs.bagmati.gov.com.gov.np हान्नुभयो भने पनि तपाईँहरू यहीँ आउनुहुनेछ। त्यसपछि यहाँ बिलबुक क्यूआर अनुरोध गर्ने तरिका भनेर यहाँ चाहिँ लेखिएको छ र यो चाहिँ अहिले बागमती प्रदेशमा मात्र चाहिँ यो रहेको छ, अन्य प्रदेशहरूमा छैन। अहिले बागमती प्रदेशले सुरुवात गरेको छ, अन्य प्रदेशहरूमा पनि सुरुवात छिटै हुनेछ। अब हामीले बिलबुक क्यूआर अनुरोध गर्ने तरिका भनेर यहाँ दिएको छ। जस्तै चरण नम्बर 1 मा के गर्नुपर्ने हुन्छ भने हामीले लगइन गर्नुपर्ने हुन्छ। जस्तै आफ्नो मोबाइल नम्बर प्रयोग गरी लगइन गर्नुहोस् र व्यक्तिगत प्रयोजनका लागि व्यक्तिगत छान्नुहोस् र संस्थागत तथा कम्पनी प्रयोजनका लागि चाहिँ हामीले संस्था अथवा कम्पनी छान्नुपर्ने हुन्छ। र पहिलो चरणमा पुरा गरिसकेपछि हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ र दोस्रो चरणमा हामीले बिलबुकको अनुरोध फारम, सवारी साधनको विवरण, सवारी धनीको विवरण तथा अन्य आवश्यक विवरणहरू सही भर्नुपर्ने हुन्छ र त्यसपछि आवश्यक कागजातहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तेस्रो चरणमा चाहिँ स्क्यान गरेर वा फोटो खिचेर तपाईँहरूले चाहिँ आवश्यक कागजातहरू चाहिँ अपलोड गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले चरण नम्बर 4 मा चाहिँ आवेदन पेश गर्नुहोस् भन्ने छ। जस्तै त्यसले आफ्नो आवेदन चाहिँ ध्यानपूर्वक समीक्षा गरेर चाहिँ तपाईँहरू रिसिप्टमा गएपछि तपाईँले आफूले इन्ट्री गर्नुभएको मोबाइल नम्बर र एप्लिकेसन लिङ्क सहित एसएमएस आउनेछ भनेको छ। जस्तै महत्त्वपूर्ण जानकारी भनेर के भनिएको छ भन्दा आवेदन पेश गरेपछि तपाईँको आवेदनलाई यातायात कार्यालयको कर्मचारीले भेरिफाई गर्नुहुनेछ र भेरिफाई भएको खण्डमा तपाईँको क्यूआर सहितको बिल बुक एसएमएस प्राप्त हुनेछ। साथै यातायात कार्यालय मार्फत आफ्नो कार्ड प्रिन्ट गरेर समेत लिन सकिनेछ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। जस्तै अब हामीले के प्रयोजनका लागि हो भन्दाखेरि व्यक्तिगत हो कि संस्था हो त्यो हामीले यहाँ छनौट गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ मैले आफ्नो मोबाइल नम्बर र क्याप्चा हानेर अगाडि बढ्नेछु। यहाँ मैले आफ्नो मोबाइल नम्बर र क्याप्चा हानिसकेको छु। अब मैले प्रमाणित गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले क्याप्चा चाहिँ प्रमाणित भइसकेको छ। अब अगाडि बढ्नुहोस् भनेको छ, त्यसै अगाडि बढेँ म। अब त्यसपछि यो मैले जुन नम्बर राखेको छु त्यसमा चाहिँ ओटिपी कोड आउनेछ। ओटिपी कोड आइसकेपछि यहाँ मैले ओटिपी हान्नेछु र ओटिपी चाहिँ आएको छैन अहिलेसम्म, अब आउँछ होला ओटिपी। यसरी तपाईँहरूले यो विभिन्न चरणहरू पुरा गरिसकेपछि तपाईँहरूले चाहिँ बिल बुकको क्यूआर पाउन सक्नुहुनेछ। तपाईँले कुन डेट बुक गर्नुहुन्छ सो डेट बुक भएको मितिमा यातायात कार्यालयमा गइसकेपछि तपाईँहरूले चाहिँ बिल बुकको क्यूआर प्राप्त गर्न सक्नुहुनेछ। र आजको लागि यति नै।
भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईले च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि तपाईहरुले नेपाली सिएडी इन्फो च्यानल चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस् त, धन्यवाद।